मेरो संसारमा आमा बाहेक केही पनि छैन। यदि आमाले यो संसार छोडेर गयो भने म पनि छोडेर जान्छु होला। म कहिले कसो मम्मी अब सानैदेखि म आमासँग चाहिँ म अलिक मुखमुखै लाग्छु, मतलब त्यो मुखमुखै लागेको भनेको माया हो र मेरो आमा भनेको साथी हो क्या होइन। दुःख सुख मेरो दिदीबहिनीसँग बरु दुःख सुखको कुराहरू हुँदैन, तर मेरो आमा चाहिँ साथी हो क्या। आमा मलाई यस्तो भयो, आमा यस्तो गर्ने के गर्ने, होइन टेन्सन नगर, यस्तो गर्दा यस्तो हुन्छ, एकदम बेस्ट फ्रेन्ड हो कि। मेरो आमालाई मैले तिमी भन्छु, मलाई यो तपाईँ हजुर आइसो खाइसो म मेरो आमा भनेको त के भनौँ होइन भनेर साध्य छैन। तर जहाँ जस्तो सुकै अवस्थामा भए नि भोलिको दिनमा आमा कहीँ केही भयो भने म पनि यो संसार छोडेर जान्छु जस्तो लाग्छ कि। मेरो आमाभन्दा अरू मेरो कोही छैन क्या।
किन तपाईँ किन त्यस्तो सोच्नु, नरुनु होला, किन त्यस्तो सोच्नुहुन्छ तपाईँ? हेर्नु त आमा जति धेरै साथ सपोर्ट दिइरहनु भएको छ होइन, तपाईँको आमा बाहेक पनि अरू कोही हुनुहुन्न र तपाईँको?
मलाई साथ सपोर्ट हुनुहुन्छ सबै, तर मेरो आमाले जस्तो होइन। तर मैले आमालाई थाहा छ होइन, म 13 वर्ष भइसक्यो काठमाडौँ ठाउँमा दुःख सङ्घर्ष गरेर खाएको, तर आमालाई मैले यति, आमा मलाई 1 रुपियाँ चाहियो, मलाई 2 रुपियाँ चाहियो, मलाई यो चाहियो त्यो चाहियो मैले भनेको छु आमा।
भनेपछि आमा जस्तो बुझ्ने अरू कोही भएन भन्नु खोज्नु तपाईँ?
आमा जस्तो कोही बुझ्ने चाहिँ मैले मेरो कोही पनि छैन, मेरो आमाभन्दा मेरो अरू कोही नै छैन के। यदि मलाई कतिपय दुःख लाग्दाखेरि चाहिँ म यदि यो संसार छोडेर जाउँ कि जस्तो लाग्छ, राम्रै काम गर्दाखेरि पनि नराम्रो हुन्छ भने यो संसार छोडेर जाउँ कि जस्तो लाग्छ। तर मेरो 70 वर्ष पुगेको बुढी आमालाई सम्झिन्छु क्या, आमाको फोटो हेर्छु क्या, त्यसरी म यो संसार त्याग्न सक्दिनँ कि। तर जे छ आफ्नो मनमा छ, तर जस आज धेरै खुसी छु। तर म आमाको साथमा बसेर मैले आज इन्टरभ्यू दिनु पाएको छु, तर जस खुसी पनि खुसी नै लागिरहेछ।
भनेपछि आमाको धेरै माया लाग्छ तपाईँलाई अरूभन्दा पनि,
आमाले यो संसार छोडेर गयो भने साँच्चै म जान्छु।
त्यसो सोच्नुहुन्न पक्कै पनि। हेर्नु त आमा, तपाईँलाई धेरै माया गर्ने छोरी हुनुहुँदो रहेछ है, के भन्नुहुन्छ छोरीलाई?
हजुर। अब के भन्छु म, अब धन्यवाद, राम्रो गर्नु। अब कहाँ हामी सँगै जाने त, हामी त अब जाने बेला उनीहरूको त भविष्य छ, गरी खानुपर्छ, बिहे गरेको छैन, बच्चा बच्ची हुनुपर्छ, हामी जस्तै हजुरआमा हुनुपर्छ, आमा हुनुपर्छ होइन। अब अहिले कहाँ हुन्छ त, जानुपर्छ त हामीसँग, हाम्रो त बेलै हो नि त नि।
हेर्नु त
मेरो हरेक वर्षमा मैले बर्थडे मनाइराखेको हो होइन, तर त्यो बेला मेरो मम्मीले जुन मैले बर्थडे बनाएको भिडियोहरू पनि देख्नु पाउनु भएन, एउटा फोटोहरू पनि पाउनु भएन। जस्तै अब मैले पोहोर परार मैले यहीँ फोटो खिचेँ होइन, भिडियो बनाएँ, तर उहाँले हेर्न पाउनु भएन। तर आज एकदमै एक्कासी संजोगले जुरायो भन्दैमा भने जस्तै आज एक्कासी मसँग मेरो साथमा हुनुहुन्छ। तर मलाई चाहिँ सपना जस्तो लागेको छ, मलाई विपना जस्तो चाहिँ लागेको छैन। मेरो मम्मी पनि 70 वर्ष काटिसक्नुभयो होइन, अनि भनौँ न होइन, मलाई चाहिँ रुन मन लागिहाल्छ। मेरो मम्मी जस्तै उहाँ मैले एउटा वृद्धाश्रममा गएको होइन, मेरो मम्मी जस्तै मान्छेहरू चाहिँ गेटमा गएर चाहिँ एकदम हजुर हजुर गर्नुभयो होइन, यस्तो यस्तो गर्नुभयो होइन।
नरुनु होला।
उहाँहरूलाई कति खानु मन लागेको होला होइन, जे जस्तो भए पनि मनमा जस्तै बाहिरको मान्छे जाँदाखेरि कति खुसी मन लागेको होला। तर मेरो मम्मीलाई पनि त्यहीँ लगेर मैले चाहिँ एउटा सानो ठुलो जे जस्तो भए पनि मिठो मसिनो जे जस्तो भए पनि उहीँ लगेर मान्नु पर्ला भन्ने सोचेको थिएँ। तर त्यहाँ चाहिँ कति भने शुक्रबारदेखि कति बिहिबारसम्म चाहिँ गुफा राख्ने भयो अरे।
यति बेला हामी झरना बैरागीजीको जन्मदिनको महोत्सवमा छौँ र आज पहिलो पटक चाहिँ झरनाजीले आफ्नो मम्मीलाई पनि साथमा लिएर जन्मदिनसँगै मनाउनु भएको छ। सर्वप्रथम त यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना र यहाँ मिडियामा बेला बेलामा आइराख्नुहुन्छ, मिडियामा आफ्नो कुराहरू राखिरहनुहुन्छ र आज पनि हामी उहाँसँगै मम्मीको पनि कुराहरू सुन्नेछौँ। मम्मीलाई पनि आज पहिलोपटक हामीले मिडियामा देखाएका छौँ। यहाँ दुवैजनालाई नमस्कार छ हजुरहरू सबैलाई।
सबैलाई नमस्ते, उहाँलाई सबैलाई, तपाईँलाई शुभकामना।
नमस्ते हजुरहरूलाई पनि।
मम्मीको परिचयबाट जाउँ, मम्मीको नाम भनिदिनु त।
मेरो
हामी सीता बैरागी हो।
हजुर,
सीता बैरागी।
अलि चर्को बोल्दैन आमा। सीता बैरागी।
हजुर हजुर, सीता
घर पनि भनिदिनु त आमाको।
घर खोटाङ।
खोटाङ है।
हजुर।
के छ आज छोरीको बर्थडेमा आउनु भएको रहेछ, आज छोरीको जन्मदिन आज पहिलोपटक मनाउँदै हुनुहुन्छ सँगै बसेर, कस्तो लागिरहेछ हजुरलाई?
मलाई राम्रो लागिरहेछ, खुसी लागिरहेछ।
खुसी लागिरहेछ
सबै हुँदाखेरि सबै राम्रो लागिरहेछ, खुसी लागिरहेछ मलाई।
है?
अब यस्तै पनि सबैलाई, हजुरहरूलाई सबैलाई शुभकामना, मेरो नमस्कार सबैलाई।
के आशीर्वाद दिनुभयो त छोरीलाई?
के दिनु अब, जन्मेदेखि दिएको त्यही
हो, आशीर्वाद लागेको लागेकै छ।
लागेको लागेको छ।
झरनाजीलाई कस्तो लागिरहेछ आज पहिलोपटक आमासँगै जन्मदिन मनाइरहँदाखेरि?
यस्तो मलाई एक खुसी पनि लागिरहेछ, एक दुःख मन पनि लागिरहेछ।
दुःख मन चाहिँ किन यस्तो?
दुःख मन चाहिँ किन भन्दाखेरि हिजोको दिनमा म कति मिडियाहरूमा मैले एउटा राम्रै काम गरेँ होला, कुनै नराम्रो काम गरेँ होला, त्यो मलाई थाहा भएन होइन। तर पनि मेरो हरेक वर्षमा मैले बर्थडे मनाइराखेको हो होइन। तर त्यो बेला मेरो मम्मीले जुन मैले बर्थडे बनाएको भिडियोहरू पनि देख्नु पाउनु भएन, एउटा फोटोहरू पनि पाउनु भएन। जस्तै अब मैले पोहोर परार मैले यहीँ फोटो खिचेँ होइन, भिडियो बनाएँ, तर उहाँले हेर्न पाउनु भएन। तर आज एकदमै एक्कासी संजोगले जुरायो भन्दैमा भने जस्तै आज एक्कासी मसँग मेरो साथमा हुनुहुन्छ। तर मलाई चाहिँ सपना जस्तो लागेको छ, मलाई विपना जस्तो चाहिँ लागेको छैन होइन। तर मलाई चाहिँ यस्तो लागेको थियो कि मैले कति कुराहरू गरिरहेको थिएँ भने अब जति मान्छेलाई मेरो बर्थडेमा मैले कति मान्छेहरूलाई पोहोर परारतिर मैले बोलाएँ, खुवाएँ होइन, तर त्यही मान्छेहरूले मेरो कुरा काट्ने पनि भए होइन। त्यो भएको कारणले चाहिँ मैले चाहिँ मेरो मम्मी पनि 70 वर्ष काटिसक्नुभयो होइन। अनि भनौँ न होइन, मलाई चाहिँ रुन मन लागिहाल्छ। मेरो मम्मी जस्तै उहाँ मैले एउटा वृद्धाश्रममा गएको होइन, मेरो मम्मी जस्तै मान्छेहरू चाहिँ गेटमा गएर चाहिँ एकदम हजुर हजुर गर्नुभयो होइन, यस्तो यस्तो गर्नुभयो होइन। उहाँहरूलाई कति खानु मन लागेको होला होइन, जे जस्तो भए पनि मनमा जस्तै बाहिरको मान्छे जाँदाखेरि कति खुसी मन लागेको होला। तर मेरो मम्मीलाई पनि त्यहीँ लगेर मैले चाहिँ एउटा सानो ठुलो जे जस्तो भए पनि मिठो मसिनो जे जस्तो भए पनि उहीँ लगेर मान्नु पर्ला भन्ने सोचेको थिएँ। तर त्यहाँ चाहिँ कति भने शुक्रबारदेखि कति बिहिबारसम्म चाहिँ गुफा राख्ने भयो अरे। अनि त्यहाँ पनि के भयो भने नमिले भयो एउटा वृद्धाश्रममा होइन। अनि त्यसरी फेरि हामी अनाथ के अरे हाम्रो दादा अनाथमा गयौँ होइन। त्यहाँ पनि हाम्रो चाहिँ शनिबारै मेरो अब किनकि बर्थडे मेरो शनिबार हो नि त होइन, त्यहाँ गयौँ। त्यहाँ पनि पिकनिकको लागि चाहिँ उहाँहरूले चाहिँ भनिसक्नुभयो बाहिरबाट आउनुभएको छ, हामीले त्यसरी क्यान्सल गर्नु मिल्दैन भन्ने जस्तो कुरा गर्नुभयो। धेरै ठाउँमा हामीले बुझ्यौँ, तर त्यो जे शनिबार मिलेन, अघि पछि मिल्यो। तर होइन, मैले यो बोलेको कुरा पक्का गर्नेछु होइन, यो समयको यो बोली म कहिले पनि खेर फाल्नु दिने छैन। तर पनि मेरो आमा जति मेरो आमा अहिले मेरो आमा पनि वृद्ध होइन त होइन, अहिले वृद्ध के अरे भत्ता पनि खाइराख्नु भएको छ। मैले चाहिँ उहाँलाई लगेर चाहिँ उपस्थित गराएर चाहिँ आमाको र मेरो हातबाट चाहिँ भात खुवाउँ भनेर सोचेको थिएँ। तर जस टाइम मिलेन, तर मेरो समय आउँछ।
जस्तो तपाईँले भन्नुभयो त्यहाँ जाँदाखेरि मेरो आमा जस्तै अरू आमाहरू देखेँ, त्यो देखेर मलाई एकदम मन छोयो भन्नुभयो होइन। जस्तै त्यो बेलामा चाहिँ आफ्नो आमालाई पनि सम्झिनु भयो तपाईँले?
सम्झिनु त म हरेक पल सम्झिन्छु होइन। मेरो संसारमा आमा बाहेक केही पनि छैन। यदि आमाले यो संसार छोडेर गयो भने म पनि छोडेर जान्छु होला। म कहिले कसो मम्मी अब सानैदेखि म आमासँग चाहिँ म अलिक मुखमुखै लाग्छु, मतलब त्यो मुखमुखै लागेको भनेको माया हो र मेरो आमा भनेको साथी हो क्या होइन। दुःख सुख मेरो दिदीबहिनीसँग बरु दुःख सुखको कुराहरू हुँदैन, तर मेरो आमा चाहिँ साथी हो क्या। आमा मलाई यस्तो भयो, आमा यस्तो गर्ने के गर्ने होइन, टेन्सन नगर, यस्तो गर्दा यस्तो हुन्छ, एकदम बेस्ट फ्रेन्ड हो कि। मेरो आमालाई मैले तिमी भन्छु, मलाई यो तपाईँ हजुर आइसो खाइसो म अह मेरो आमा भनेको त के भनौँ होइन भनेर साध्य छैन। तर जहाँ जस्तो सुकै अवस्थामा भए नि भोलिको दिनमा आमा कहीँ केही भयो भने म पनि यो संसार छोडेर जान्छु जस्तो लाग्छ कि। मेरो आमाभन्दा अरू मेरो कोही छैन क्या।
किन तपाईँ किन त्यस्तो सोच्नु, नरुनु होला, किन त्यस्तो सोच्नुहुन्छ तपाईँ? हेर्नु त आमाले त त्यति धेरै साथ सपोर्ट दिइरहनु भएको छ होइन, तपाईँको आमा बाहेक पनि अरू कोही हुनुहुन्न र तपाईँको?
मलाई साथ सपोर्ट हुनुहुन्छ सबै, तर मेरो आमाले जस्तो होइन। तर मैले आमालाई थाहा छ होइन, म 13 वर्ष भइसक्यो काठमाडौँ ठाउँमा दुःख सङ्घर्ष गरेर खाएको, तर आमालाई मैले यति, आमा मलाई 1 रुपियाँ चाहियो, मलाई 2 रुपियाँ चाहियो, मलाई यो चाहियो त्यो चाहियो मैले भनेको छु आमा।
भनेपछि आमा जस्तो बुझ्ने अरू कोही भएन भन्नु खोज्नु तपाईँ?
आमा जस्तोकै बुझ्ने चाहिँ मैले मेरो कोही पनि छैन, मेरो आमाभन्दा मेरो अरू कोही नै छैन के। यदि मलाई कति प्राय दुःख लाग्दाखेरि चाहिँ म यदि यो संसार छोडेर जाउँ कि जस्तो लाग्छ, राम्रै काम गर्दाखेरि पनि नराम्रो हुन्छ भने यो संसार छोडेर जाउँ कि जस्तो लाग्छ। तर मेरो 70 वर्ष पुगेको बुढी आमालाई सम्झिन्छु क्या, आमाको फोटो हेर्छु क्या, त्यसरी म यो संसार त्याग्न सक्दिनँ कि। तर जे छ आफ्नो मनमा छ, तर जस आज धेरै खुसी छु। तर म आमाको साथमा बसेर मैले आज इन्टरभ्यू दिनु पाएको छु, तर जस खुसी पनि खुसी नै लागिरहेछ।
भनेपछि आमाको धेरै माया लाग्छ तपाईँलाई अरूभन्दा पनि,
आमाले यो संसार छोडेर गयो भने साँच्चै म जान्छु।
त्यसो सोच्नुहुन्न पक्कै पनि। हेर्नु त आमा, तपाईँलाई धेरै माया गर्ने छोरी हुनुहुँदो रहेछ है, के भन्नुहुन्छ छोरीलाई?
के भन्छु म अब धन्यवाद, राम्रो गर्नु। अब कहाँ हामी सँगै जाने त, हामी त अब जाने बेला उनीहरूको त भविष्य छ, गरी खानुपर्छ, बिहे गरेको छैन, बच्चा बच्ची हुनुपर्छ, हामी जस्तै हजुरआमा हुनुपर्छ, आमा हुनुपर्छ होइन। अब अहिले कहाँ हुन्छ त, जानुपर्छ त हामीसँग।
हाम्रो त बेलै हो नि त नि।
हेर्नु त।